खास गरेर मगर विद्यार्थी सङ्घको इतिहासको कुरा गर्दाखेरि अघि यहाँ भनिसक्नु भएको छ। मलाई जहाँसम्म यदि म गलत छुइनँ भने नेपाल मगर सङ्घको भातृ सङ्गठनहरू मध्येको सायद जेठो हुनसक्छ यो मगर विद्यार्थी सङ्घ, किनभने 51 साल लगभग 3 दशकको यात्रा यसले पार गरेर आइसकेको छ र यो 3 दशकको यात्रा पार गरेर आइरहेको मगर विद्यार्थी सङ्घ जो नेपाल मगर सङ्घको बलियो भातृ सङ्गठनको रूपमा यो वैधानिक रूपमा रहेको छ। र आज यो मगर विद्यार्थी सङ्घको यो बागमती प्रदेशले यो कार्यक्रम आयोजना गर्दैछ। बागमती प्रदेश र नेपाल मगर सङ्घको लागि पनि र मगर विद्यार्थी सङ्घको लागि पनि अलिक विशेष खालकै छ। अहिले केही वृत्तान्तहरू आइसक्यो। फेरि दुर्भाग्य भन्नुपर्छ, नेपाल मगर विद्यार्थी सङ्घको महाधिवेशन पनि यही बागमती प्रदेशमै हुनु र यो बागमती प्रदेशमै हुँदै गर्दाखेरि बागमती प्रदेशको महाधिवेशनले मान्छेलाई वास्तवमा जसले बुझेका छन् उहाँहरू क्लियर छन्, तर सामाजिक सञ्जाल भ्रममा पार्नका लागि, भ्रमको खेती गर्नका लागि दुई चारजना मान्छे काफी हुन्छ। हेर्नुहोस्, अहिले बागमती प्रदेशमा पनि सामाजिक सञ्जालमा बाहिर जसलाई यो भित्री कुरा थाहा छैन दुईवटा सङ्गठन छ भनेर धेरै दिग्भ्रमित हुनुभएको छ। कतिपयले हामीलाई नै फोन गरेर सोधिरहेका छन् यो कुन चाहिँ सङ्गठन हो, दुईटा भएछ त भनेर हामीलाई नै आइसक्यो। कतिपयले फेसबुकमा बधाई लेखेका छन्, पछि फेरि सत्य तथ्य कुरो बुझिसकेपछि वास्तविकता कुरो बुझिसकेपछि फेरि डिलिट गर्नुभएको छ होइन। यो मान्छेलाई चाहिँ नि भ्रममा खेती गर्नलाई सजिलो छ, तर अघि भनिसक्नु भएको छ यो लामो समयसम्म टिक्दैन। सामाजिक काम गर्नलाई कठिन छ। यहाँ हामी आफ्नो आफू चाहिँ सकिएर भए पनि समाजको लागि, सोसाइटीको लागि, आफ्नो जातिको लागि केही गरौँ भनेर हामी यहाँ आएका छौँ। तथापि विभिन्न खाले यस्ता बाधा अडचनहरू आउँछन्। यो आउँदै गर्दाखेरि तपाईँहरू अहिले जुन एउटा 12औं राष्ट्रिय महाधिवेशनबाट एउटा नेतृत्व आएको छ, राजु पुन मगरको नेतृत्वमा एउटा सशक्त टिम आएको छ, उहाँहरूलाई फेरि पनि हामीले मगर संघ केन्द्रीय समितिले हामीले त त्यो 31 गते नै हामीले बधाई दिइसकेका थियौँ। फेरि आधिकारिक रूपमा नेपाल मगर संघ केन्द्रीय समितिले 31 गतेको उसमा हामीले फेरि पनि कार्यालयमा बोलाएर उहाँलाई बधाई तथा सम्मान गरिसकेका छौँ। तपाईँहरू आधिकारिक टिम हो र यही आधिकारिक टिमलाई फेरि बागमती प्रदेशले आज बधाई तथा सम्मान गरेको छ। यहाँहरूलाई फेरि पनि म आज जो जो सम्मानित हुनुभएको छ त्यो सिङ्गो टिमलाई नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र मेरो फेरि पनि व्यक्तिगत तर्फबाट र विश्वभरि रहेको मगर साझा सङ्गठनहरूको संस्था अन्तर्राष्ट्रिय मगर महासङ्घको म उपमहासचिव भएको नाताले पनि अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट पनि यहाँहरूलाई फेरि बधाई तथा शुभकामना दिन चाहन्छु। र त्यसै गरी हाम्रो मगर समुदायबाट आज बागमती प्रदेशमा जो जो सोभिउमा आउनुभयो उहाँहरूलाई पनि आज बधाई तथा सम्मान कार्यक्रम राखिएको छ। उहाँहरूप्रति पनि म मेरो व्यक्तिगत तर्फबाट र मगर संघ केन्द्रीय समितिको तर्फबाट पनि बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब यति भन्दै गर्दा राजुजीले पनि धेरै आफ्नो पीडाहरू राख्नु भएको छ, अघि चित्रजीले पनि आफ्नो पीडाहरू राखेर गइसक्नु भएको छ, चित्रजी हिँडिसक्नु भएको छ। त्यो पीडा धेरै छन्। त्यो पीडाको बिचमा कुरा गर्दै गर्दा हामी अब यसलाई कसरी चिर्ने त? हामी त्यो एउटा विशेष परिवेशबाट हामी फरक ढङ्गबाट चाहिँ नि यो अहिले मगर विद्यार्थी सङ्घ आएको छ, यो सजिलोसँग आएको छैन। अब यसलाई स्थापित गर्नका लागि यसलाई सबैको सामु यही नै हो है हाम्रो साझा सङ्गठन, यही नै हो है हाम्रो आधिकारिक सङ्गठन भनेर यसलाई प्रमाणित गर्नका लागि तपाईँहरूलाई मैले आज के सुझाव दिन चाहन्छु भने अहिले चार बुँदे सहमतिको कुरा पनि आएको छ। हो, हिजोको दिनमा मगर विद्यार्थी सङ्घ जसरी चल्नुपर्ने हो चल्न सकेन, जसरी जागरुक हुनुपर्ने हो, जसरी जाग्नुपर्ने हो यो जाग्न सकेन, जसरी मगर विद्यार्थीहरूलाई समेट्नुपर्ने हो समेट्न सकेन भन्ने नेपाल मगर संघ केन्द्रीय समितिको ठम्याइ हो। मगर विद्यार्थी संघ किन चलेन? मगर विद्यार्थी संघ कुनै कालखण्डमा हामीले हिजोको देखेको 30 वर्षको अन्तरालमा, 30-31 वर्षको अन्तरालमा मगर विद्यार्थी संघ हामीले नजिकबाट निहालेका थियौँ। ठुला ठुला कार्यक्रम केन्द्रले गर्न नसकेका कार्यक्रमहरू मगर विद्यार्थी सङ्घले गर्दै आएका थियौँ। हामी गर्वका साथ भन्छौँ, ओ हाम्रो मगर विद्यार्थी सङ्घ हरेक कार्यक्रममा चाहे कोहीसँग कुनै स्वयंसेवकको भूमिका निर्वाह गर्नु पर्यो अथवा कहीँनिर कोहीसँग वाद प्रतिवाद गर्न पर्यो, जहाँसुकै अग्र मोर्चामा मगर विद्यार्थी संघ हुन्थ्यो कुनै कालखण्डमा। जतिखेर म केन्द्रीय समितिमा सदस्य थिएँ, सचिव थिएँ, तर बिस्तार बिस्तार कहाँ के मिलेन, के बिग्रियो, मगर विद्यार्थी संघ अलिकति अहिले केन्द्रीय कमिटीले खोज्दा पनि मगर विद्यार्थी सङ्घलाई भन्दा प्राथमिकता अरू भातृ सङ्गठनलाई दिन्छ। त्यो बायस गरेको होइन, बायस गरेको होइन, यो मगर विद्यार्थी सङ्घलाई बायस गरेको पिटिक्कै होइन, त्यो खोज्छ, त्यो परिस्थितिले त्यस्तो बनायो। अहिले किन सम्पर्क समन्वय समितिलाई बढी खोजी हुन्छ? त्यो यहाँ आफैले। त्यस कारणले गर्दाखेरि यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मगर विद्यार्थी सङ्घ भनेको राजनीति गर्ने ठाउँ होइन। उपाध्यक्ष हुनुभयो क्याम्पसमा, अरू धेरै साथीहरू कोही क्रान्तिकारीबाट, कोही नेवी सङ्घबाट, कोही अन्य सोभिबाट सोभिमा आउनु भएको छ। राजनीति त्यहाँ गर्ने होला नि त, राजनीति गर्ने ठाउँ होइन क्या, यो भनेको राजनीति बुझ्ने ठाउँ हो। राजनीति के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ, तर राजनीति यहाँ गर्नुहुन्न क्या। यहाँ अलिक बढी नै राजनीति भयो कि भन्ने हामीलाई आभास मिलेको थियो, त्यो 12औं राष्ट्रिय महाधिवेशनबाट प्रमाणीकरण भयो। त्यस कारणले गर्दाखेरि अझै पनि म यहाँ राजुजी लगायत केन्द्रीय सबै टोली यहाँ हुनुहुन्छ, प्रदेश समितिका साथीहरू पनि हुनुहुन्छ। मैले अझै पनि मगरहरू हामी टुट्नका लागि, लड्नका लागि, भिड्नका लागि यो संस्था खोलिएको होइन। मगर विद्यार्थी सङ्घ त्यसको लागि होइन। कुनै कालखण्डमा कुनै परिवेशले कसैलाई अहिले फरक ठाउँमा पुर्याए पनि तपाईँहरू मूलधार तपाईँहरू नै हो, आधिकारिक टिम तपाईँहरू नै हो, जिम्मेवारी तपाईँहरू नै छ। तपाईँहरूले जो जति पनि असन्तुष्ट पक्षहरू छन् उहाँहरूलाई अझै पनि यहाँनिर तपाईँहरूले गोलबन्द गर्नेतर्फ तपाईँहरू लाग्नु होला। अघि अध्यक्षज्यूले भन्नुभयो दुईटा पदाधिकारीलाई 10वटा सिट हामीले खाली राखेका छौँ। पक्कै पनि क्यान्डिडेटै नभएर खाली राख्नु भएको त होइन होला। सबै आस्था विचार क्षेत्र समेटेका साथीहरूलाई चाहिँ यहाँ समेट्नुपर्छ भनेरै राख्नु भएको होला। त्यस कारणले गर्दा अब यहाँहरूको 31 गते केन्द्रीय कमिटीको बैठक हुँदै रहेछ। त्यो 31 गतेको बैठकले पक्कै पनि त्यो विषयमा सुझबुझका साथ यहाँहरूले निर्णय गर्नुहुनेछ र जति पनि असन्तुष्ट पक्षहरू हुनुहुन्छ, जति पनि यो मूलधारबाट बाहिर जानुभएको छ, छुट्नु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूले यो मूलधारमा ल्याएर उहाँहरूलाई ससम्मान फेरि पनि यो मूलधारमा समेट्ने प्रयत्न चाहिँ यो केन्द्रीय कमिटीले गरोस्, त्यो गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो मेरो आग्रहलाई यहाँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन र त्यसो गर्दै गर्दा पनि उहाँहरूले त्यस्तै खालको अराजक प्रवृत्तिहरू देखाउँदै जानुहुन्छ, मगर जातिको भावनामाथि उहाँहरू खेल्दै जानुहुन्छ र त्यस्तै खालका गतिविधि उहाँहरूले जान्नुभयो भने तपाईँहरूले त्यसलाई पनि चिर्न जरुरी छ। तपाईँहरूले चिर्ने भनेको एउटा कामले चिर्ने हो, तपाईँहरूले उहाँहरूलाई जित्ने भनेको कामले जित्ने हो। र अर्को कुरा, अहिले सामाजिक सञ्जालको जमाना पनि छ। सामाजिक सञ्जालमा पनि अघि हाम्रो पूर्व निवर्तमान अध्यक्षज्यूले भनिसक्नु भएको छ, चुप लगाएर बस्नु पनि उहाँहरूलाई त्यो मौन समर्थन भन्छ क्या, त्यो मौन समर्थन हामीले नगर्नु। तपाईँहरू सबै लिडर हो, तपाईँ यहाँ नेपाल अधिराज्य, नेपाल राज्यभरिको लिडर हुनुहुन्छ, बागमती प्रदेशको सबै तपाईँहरू लिडर हुनुहुन्छ, यो तपाईँहरूको काम हो। सामाजिक सञ्जालमा पनि तपाईँहरूले प्रतिवाद गर्नु जरुरी छ। जब वाद हुन्छ नि र स्वाभाविक रूपमा हामीले प्रतिवाद गर्नुपर्छ। त्यस कारणले गर्दा सत्यलाई हामीले स्थापित गर्नका लागि, भ्रमलाई चिर्नका लागि तपाईँहरू सामाजिक सञ्जालमा पनि यदि त्यस्तो कुराहरू आउँछ भने त्यसलाई स्पष्टसँग आक्रामक ढङ्गबाट तपाईँहरूले भ्रमलाई चिर्ने काम गर्नै पर्छ। चुप लगाएर बस्नुभयो भने मगर त नेपाल काठमाडौँमा मात्रै छैन, मगर सङ्घभित्र मात्रै छैन, मगर सङ्घभन्दा बाहिर धेरै मगर, लाखौँ मगरहरू हुनुहुन्छ, नेपाल बाहिर लाखौँ मगरहरू हुनुहुन्छ। विधानलाई हामीले मान्नै पर्छ। म एउटा कानुनको विद्यार्थी, नेपाल मगर संघको विधान भर्खरै मात्रै आएको छ। तपाईँहरू कतिजनाले हेर्नु भएको छ है। मैले त भन्छु त्यो विधान तपाईँहरू सबै नेताहरू हुनुहुन्छ, नेताहरूले एउटा एउटा विधान तपाईँहरूले हातमा राखेर आफ्नो झोलामा राख्नुहोस्। किन तपाईँहरू त नेता हो नि त, तपाईँहरू कार्यकर्ता होइन, नेता हुनुहुन्छ। भोलि नेतासँग कुनै पनि खालको कुराहरू आउन सक्छ, विधानका कुराहरू आउन सक्छ, सङ्गठनका कुराहरू आउन सक्छ, संरचनाका कुराहरू आउन सक्छन्। त्यतिखेर तपाईँहरूले नेपाल मगर सङ्घको विधानलाई खल्तीमा राखेर, झोलामा राखेर तपाईँहरूले हेर्नुहोस्। र मगर सङ्घको विधान मातहतमा मगर विद्यार्थी संघ भएको कारणले गर्दा भोलि विद्यार्थी सङ्घको विधानभन्दा पनि नेपाल मगर सङ्घको विधानलाई आधार बनाएर त्यसको स्पष्टसँग तपाईँहरूले मगर सङ्घको भातृ सङ्गठनको रूपमा प्रस्तावनामै त्यो कुरा उल्लेख गरेर त्यो विधान चाहिँ तपाईँहरूको आउनेछ। र त्यसो गर्दै गर्दा मैले विधानको कुरा अलिकति किन यहाँ उठाएको भने हामी आफ्नो अनुकूलतामा हामी विधान भन्छौँ, त्यो विधानले आफूलाई कता कता सकस पुर्याउने भयो भने फेरि विधान भन्दैनौँ कि। यो तपाईँहरूको मात्रै समस्या होइन, यो हिजोदेखि अहिलेसम्म पनि हाम्रो माउ संस्थामा भइरहेको समस्या हो। र म त्यसमा जुधिराख्ने व्यक्ति हो, फेरि म त्यसैमा जुधिराख्छु। अरू बेलामा विधानको कुरा गर्दा विधान बमोजिम जानुपर्छ है, विधानमा जे छ त्योभन्दा दायाँ बायाँ गर्नुहुन्न, विधान बमोजिम हामी चल्नुपर्छ भन्छौँ। र त्यहाँ त्यो विधानले कतै कतै आफूलाई सकस पुर्याउनु भयो, अप्ठ्यारो पुर्याउनु भयो भने यो विधान त हामीले बनाएको हो नि, हामीले विधान बनाउने हो त छोडिदेऊ न, हामी आफ्नो अनुकूलतामा विधानको संशोधन गर्नुपर्छ, तर यो अनुसार जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा प्रथा छ। त्यसलाई चिर्नपर्छ, त्यो प्रथालाई चाहिँ नै रोक्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसैले गर्दा मगर विद्यार्थी सङ्घले पनि मगर सङ्घको विधानलाई चाहिँ आत्मसात गरेर कतिपय त्यो मगर सङ्घको विद्यार्थी सङ्घको पनि कार्यविधिहरू, नियमावलीहरू केही त पक्कै पनि छ होला। त्यो बमोजिम तपाईँहरू चल्नुभयो भने, त्यही बमोजिम तपाईँहरूले नेतृत्व चयन गर्नुभयो भने, त्यही बमोजिम तपाईँहरूले कार्यक्रमहरू ल्याउनु भयो भने तपाईँहरू कहीँ कतै पनि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्न। किनभने एउटा भनाइ छ नि त, सही बाटोमा हिँड पक्कै पनि गन्तव्यमा पुगिन्छ। हामी जथाभावी हिँड्न थाल्यौँ भने हामी गन्तव्यमा पुग्ने ग्यारेन्टी के छ? त्यस कारणले गर्दा विधि विधान प्रधान कुरा हो। हामी विधानले जे गर भने हुन्छ त्योभन्दा बाहेक हामीलाई गर्ने छुट छैन। त्यस कारणले गर्दा विधान बमोजिम तपाईँहरू चल्नुपर्छ, त्यही बमोजिम तपाईँहरूले सङ्गठन बनाउनु होला, त्यही बमोजिम कार्यक्रम लानुभयो भने तपाईँहरू कहीँ कतै पनि चुक्नुहुन्न। जस्तो कि 12औं राष्ट्रिय महाधिवेशन, 12औं राष्ट्रिय महाधिवेशनमा त्यो अन्य अप्सनहरू पनि थिए, अन्य अप्सन पनि हामी प्रयोग गर्न सक्थ्यौँ, त्यो पावर हामीसँग थियो, त्यो हिजोको ट्रेन्ड पनि थियो। तर पनि हामीले विधि विधान र पद्धति योभन्दा दायाँ बायाँ गइयो भने यसले गलत नजिर बस्छ र यो गलत नजिर बस्यो भने यसले हामीलाई गन्तव्यमा पुर्याउँदैन, यसले हामीलाई कतिखेर कहाँ लगेर एक्सिडेन्टमा पार्छ भन्ने कुरा हामीले बुझेका थियौँ। त्यसैले हामीले 5-6 गतेबाट 31 गतेसम्म कुरेरै भए पनि विधि विधान र पद्धतिलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ र त्यसरी चाहिँ अहिले यो टिम आएको छ। त्यसैले हामी गर्वका साथ भन्छौँ, राजु पुनको अध्यक्षतामा बनेको एउटा मगर विद्यार्थी सङ्घको टिम नै आधिकारिक टिम हो। त्योभन्दा बाहेक अरू को कहाँ के छ त्यो कुरा मगर सङ्घले चिन्दैन, हामी जान्दा नि जान्दैनौँ, यो कुरा हामी गर्वका साथ भन्छौँ। त्यसैले गर्दा यो विधि विधान चाहिँ नै महत्त्वपूर्ण कुरा छ। अब यति कुरा चाहिँ यहाँहरू क्लियर हुनु पर्यो र तपाईँहरू पनि दिग्भ्रमित हुनु भएन। विद्यार्थी लिडरहरू कतै कसैले केही भन्यो कि कसैले केही त्यो कन्फ्युजन क्रिएट, अब कन्भिन्स गर्न नसकेपछि कन्फ्युज गर्ने हो, तपाईँहरूलाई कन्फ्युज गराउन सक्छन्। तपाईँहरू पनि कति पनि तपाईँहरू विचलित हुनु भएन। तपाईँहरू निर्धक्कसँग मगर विद्यार्थी सङ्घको एउटा छातामुनि नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रको मातहतमा रहेर यो प्रदेश समिति तपाईँहरू चल्नुहोला र प्रदेश समितिले पनि सङ्गठन विस्तार गर्ने क्रममा बागमती प्रदेशभित्र कुन कुन जिल्लामा कुन कुन आङ्गिक निकायहरूमा क्याम्पसहरूमा समितिहरू छैन भने त्यो विस्तार गर्नेतर्फ पनि लाग्नुहोला। यति मात्रै काम तपाईँहरूको होइन। अघि भाषाको कुरा आयो, अघि भाषाको कुरा अघि अध्यक्षजीले भनिसक्नु, म त्यसमा फेरि दोहोऱ्याउँदिनँ, किनभने मगर भाषामा पठन पाठन सुरु भइसकेको छ। विश्वविद्यालय लेभलसम्म खुल्ला विश्वविद्यालयले तिनीहरूलाई आह्वान गरिसकेको छ। त्यो कुराहरू पनि तपाईँहरूले गर्नुपर्छ। अघि अध्यक्षजीले भनिसक्नु भएको छ, त्यो कुरा म जान्न। र यति गर्दै गर्दा बाँकी एक दुईवटा कुरा तपाईँहरूलाई मैले के सम्झाउन चाहन्छु भने मगर विद्यार्थी सङ्घको काम चाहिँ अहिले नेपाल मगर सङ्घले लिएको विभिन्न अभियान छ, त्यो अभियानमध्ये एउटा लखन सांस्कृतिक सङ्ग्रहालय निर्माण अभियान। यो लखन सांस्कृतिक सङ्ग्रहालय निर्माण अभियानमा पनि मगर विद्यार्थी संघ सिङ्गो आफैले यो अभियान सञ्चालन हो गर्न सक्ने हो भने पनि मगर विद्यार्थी सङ्घले गर्नु पर्यो। होइन, हामी विद्यार्थी हौँ, अलिक गाह्रो छ, अलिक समस्या होला भन्ने तपाईँहरूलाई लाग्छ भने विभिन्न भूगोलसँग मिलेर अथवा अन्य भातृ सङ्गठनहरूसँग मिलेर तपाईँहरूले यो अभियान चाल्नु पर्यो। हुन त केन्द्रीय समितिले राजुजी आइसक्यो होला है सर्कुलर, तपाईँलाई सर्कुलर आयो होला। अस्ति केन्द्रीय समितिले पनि यो भातृ सङ्गठनहरूलाई सबै भातृ सङ्गठनहरूको संयुक्त अभियान गर्नको लागि कसलाई निरीक्षक तोकिएको छ, एकजनालाई निरीक्षक तोकिएको छ है। छ। अहिले चाहिँ अब सबै भातृ सङ्गठनहरूलाई लिएर चाहिँ यो उसको अभियान चाल्नको लागि एउटा समिति पनि बनिएको छ। यो एउटाको निरीक्षकमा एउटा यसको लखन सांस्कृतिक सङ्ग्रहालय अभियानको हो, त्यसमा पनि तपाईँहरू लाग्न पर्यो। कहाँ कहाँबाट हुन्छ तपाईँहरू जोडिनु पर्यो, मगर सङ्घको अभियानमा जोडिनु पर्यो। त्यसपछि अघि मैले कामले जित्ने भने नि, कामले जित्ने भनेको यही हो। त्यसपछि तपाईँहरू अहिले धेरैलाई थाहा होला अमूर्त संस्कृति सूचीकरणको कुरा। विद्यार्थीहरूलाई तपाईँहरू सचेत नागरिक थाहा नहुने कुरा आयो, त्यहीमाथि नेतृत्व लेभलमा आउनु भएको छ। अमूर्त संस्कृतिको बारेमा थाहा छ होइन त? पछाडिपट्टि थाहा छ तपाईँहरूलाई, सुन्नु भएको छ। तर हामीले नेपाल मगर संघ माउ संस्थाले के के कार्यक्रमहरू ल्याएको छ त्यो विषयमा हामीले सचेत हुनैपर्छ। मगर विद्यार्थी सङ्घलाई त हरेक सर्कुलर आउँछ केन्द्रीय समितिलाई। मगर विद्यार्थी सङ्घको अध्यक्ष त केन्द्रीय समितिको पदेन सदस्य नै हुनुहुन्छ, उहाँ प्रत्यक्ष आफू संलग्न हुनुहुन्छ। हामीले त्यसो किन यो फर्म्याट हामीले पहिला थिएन। यो म मगर के अरे म विधान मस्यौदा समितिको म संयोजक भएर नै यो ल्याएको फेरि मैले, किन भातृ सङ्गठनहरूलाई, भातृ सङ्गठन र नेपाल मगर संघ चाहिँ अलिकति हामी फरक फरक हौँ जस्तो देखियो। मगर सङ्घको कार्यक्रम र भातृ सङ्गठनहरूको कार्यक्रम एक आपसमा जुझ्ने, एक अर्कामा समन्वय नहुने, अनि यसो भइसकेपछि यसलाई जोड्ने, यसलाई समन्वय गर्ने उपाय के हुनसक्छ त भन्दै गर्दा हामीले चाहिँ सबै भातृ सङ्गठनको अध्यक्षज्यूहरूलाई नेपाल मगर सङ्घको केन्द्रीय समितिमा पदेन सदस्य बनाउने। त्यो पदेन सदस्यको हैसियतले सबै भातृ सङ्गठनको अध्यक्षज्यूहरू नेपाल मगर सङ्घको केन्द्रीय समितिको बैठकमा आउनुहुन्छ, प्रत्यक्ष रूपमा उहाँहरू सहभागी हुनुहुन्छ। उहाँहरू आफ्नो सक्रिय उहाँहरूले चाहिँ सहभागिता देखाएर चाहिँ आफ्नो कुराहरू छन् भने त्यो पनि राख्नुहुन्छ, केन्द्रीय समितिको कुरा पनि ल्याउनुहुन्छ। अनि सर्कुलर पनि ल्याइसकेपछि मगर विद्यार्थी सङ्घले के गर्दैछ भन्ने कुरा पनि केन्द्रीय समितिलाई थाहा हुन्छ, केन्द्रीय समितिले के निर्णय गरेको छ भन्ने कुरा पनि मगर विद्यार्थी सङ्घलाई त्यो सर्कुलर आउँछ। त्यो तुरुन्त त्यसको चाहिँ बैठकबाट त्यो रिपोर्टिङ आउने भएको कारणले गर्दा यसले आपसी सामञ्जस्य कायम हुन सक्छ भन्ने हिसाबले यो गरेका। त्यस कारणले गर्दाखेरि हामीले त्यो व्यवस्था गरेका छौँ। तपाईँहरूलाई केन्द्रले के गर्दैछ, कसो गर्दैछ, हामीलाई सर्कुलर आउँदैन भन्ने कुराको गुनासो अब हुँदैन, तपाईँहरूमा त्यो रहँदैन, त्यो हुँदैन। त्यसैले गर्दा मैले नेपाल मगर सङ्घले चालेको कार्यक्रममध्ये एउटा लखन सांस्कृतिक सङ्ग्रहालय हो, जो चाहिँ अलिकति अब भन्नुपर्दाखेरि त्यो अलिक ठुलै अभियान छ। त्यो अब कतिपयले यो अब सक्छ सक्दैन, सम्भव असम्भव, अब धेरै कुराहरू आएको छ है। यो महत्त्वाकाङ्क्षी भनेका छन्, अब महत्त्वाकाङ्क्षी नै छ हुन चाहिँ, तर पनि त्यो असम्भव छैन, त्यो सम्भव छ। त्यो सम्भव कसरी हुन्छ भन्दा तपाईँ हामी सबै लागेर त्यसलाई चाहिँ सफल बनाउनेतर्फ लाग्यौँ भने यो सम्भव छ। त्यस कारणले त्यसमा पनि जुटौँ। र अर्को कुरा अघि मैले लखन के अरे हामीले मगर जातिहरूको अभौतिक अमूर्त संस्कृतिको विषयमा अघि यहाँ जोडेको थिएँ। कतिपयलाई अझै पनि थाहा छैन भन्ने कुरा आयो। हामी त त्यो अभियानमा पूर्वमा झापादेखि पश्चिममा हाम्रो राजनीतिको जिल्ला समेत हामी पुग्यौँ। यो अभियान हामीले चालेर आएका छौँ। तपाईँ हाम्रो गाउँ टोलमा, हाम्रो घरमा, हाम्रो छिमेकमा हाम्रो मगर जातिसँग सम्बन्धित कुनै पनि खालको संस्कृति, कुनै पनि खालको अमूर्त संस्कृतिहरू छन् भने त्यो अमूर्त संस्कृति भनेको मगर खानपिन पनि हुनसक्छ, मगर भाषामा बोलिने बोलीचाली थ्योगोहरू पनि हुनसक्छ, हाम्रो संस्कारहरू पनि हुनसक्छ, त्यसपछि हाम्रो संस्कृतिहरू पनि हुनसक्छ, नृत्यहरू, गायनहरू, श्लोकहरू जे पनि हुनसक्छ। त्यस्तो खालको मगर संस्कृतिहरू छन् भने पहिलो चरणमा त यो समय सकियो। अहिले हामीले वैशाख मसान्तसम्मको टाइम हामीलाई नेपाल सरकारले दिएको थियो। यो वैशाख मसान्तसम्म लगभग 30-32 वटा संस्कृति नेपाल मगर सङ्घको पहलमा हामीले दर्ता गरिसकेका छौँ पर्यटन मन्त्रालयले। त्यो भनेको हाम्रो 10% पनि होइन, किनभने हामी मगरहरू संस्कृतिका धनी जातिमध्येको सबैभन्दा धनी जाति हो। त्यो चाहिँ हामीले हेर्दाखेरि 10% पनि भएको छैन। धेरै संस्कृतिहरू हामीले चाहिँ सयौँ संस्कृतिहरू हामीले सूचीकरण गर्न बाँकी छ। त्यस कारणले गर्दा यहाँहरू आफ्नो अभियानको क्रममा विभिन्न टोलमा पुग्नुहुन्छ, गाउँमा पुग्नुहुन्छ, आफ्नै गाउँमा पनि यहाँहरूले के छ भन्ने कुरो थाहा हुन्छ। त्यस्तो कुराहरू संस्कृतिहरू अघि मैले भनिसकेँ छन् भने यहाँहरूले पनि ल यहाँ यस्तो खालको संस्कृति छ भनेर यहाँहरूले आफ्नो विङ्स मार्फत यही प्रदेश कमिटीलाई, प्रदेश कमिटी मार्फत हाम्रो केन्द्रीय समितिलाई जानकारी गराउनु भयो अथवा सम्बन्धित भूगोल हाम्रो स्थानीय कमिटीहरू पनि छ, जिल्ला समिति समन्वय समितिहरू छ, तपाईँहरूले उहाँहरूलाई समन्वय गरेर ल यहाँनिर यस्तो चिज छ है भनेर तपाईँहरूले केवल इन्फर्मेसन दिने हो। यहाँ यस्तो नयाँ चिज छ है हाम्रो मगरहरूको भनेर खालि तपाईँहरूले इन्फर्मेसन दिनुभयो भने त्यसको बारेमा भूगोलमा जाने, त्यसमा अध्ययन गर्ने, त्यसको लागि चाहिँ नि भिडियो बनाउने, अडियो बनाउनेदेखि लिएर सबै कुराहरू गर्नुपर्ने काम त्यो टिमले, हाम्रो टिमले गर्छ। नेपाल मगर संघ केन्द्रीय समितिले सांस्कृतिक उपाध्यक्षको संयोजकमा एउटा त्यसको लागि छुट्टै टिमै बनाएको छ। त्यो टिम चाहिँ त्यो कर्णाली पनि पुग्छ, त्यो मेची पनि पुग्छ, त्यो जहाँसुकै पुग्छ, तर इन्फर्मेसन चाहिँ आउनु पर्यो। र यो कुरामा पनि मगर विद्यार्थी सङ्घ मार्फत तपाईँहरूले सबैतिर सर्कुलरै जारी, जस्तो प्रदेश समितिले पनि बागमती प्रदेशभित्र सर्कुलर जारी गरे हुन्छ, कहाँ कहाँ के के छ त, अथवा आफ्नै ठाउँमा आफूले बुझ्दा हुन्छ। यति गर्नुभयो भने तपाईँहरूको गतिविधि पनि देखिन्छ, किनभने यहाँ त गतिविधि पनि देखाउनु छ, काम पनि गर्नु छ, काम गरेर रिजल्ट पनि दिनु छ। यहाँ फेरि कति कस्तो देखिन्छ भने काम गर्नका लागि गरे जस्तो मात्रै यसो त्यत्तिकै दौडिराखेको साथीहरू पनि देख्छु क्या म। ए म त यता पनि दौडिरहेको छु, उता पनि दौडिरहेको छु, यसरी पनि गरिरहेको छु, उसरी पनि गरिरहेको छु। हेर्दाखेरि चाहिँ ओहो कहिले कता कहिले कता साथी दौडिया दौडिरहेछ, अनि रिजल्ट खै त, परिणाम फेरि शून्य। त्यो दौडिए अनुसार परिणाम पनि निकाल्ने गरेर हामीले दौड्यौँ। त्यसो भयो भने अवश्य पनि हामीले सोचेको, हामीले खोजेको, हामीले ठाउँमा हामीले लक्ष्य राखेको हामी पुग्न सक्छौँ। यति मैले अलिकति विद्यार्थीहरूको समय कम हुँदा पनि अलिकति लिएँ मैले यो मगर सङ्घको नीतिभित्रको कुरा, कार्यक्रमभित्रको कुरा रहेको कारणले गर्दा। र अहिले हामी अहिले जाँदा अब म अन्तिममा छु। अब जाँदा जाँदै मैले के भन्छु भने यहाँहरूलाई, यहाँहरू विद्यार्थीहरू राष्ट्रका संवाहक हुन्। तपाईँहरू मगर सङ्घको मात्रै लिडर होइन, भोलि नेपाल मगर सङ्घको मात्रै अध्यक्ष हुने होइन, भोलि तपाईँ यो राष्ट्रको प्रधानमन्त्री, यो राष्ट्रको राष्ट्रपति बनाउने तपाईँहरू हो, तपाईँहरूबाटै जाने हो। त्यस कारणले गर्दाखेरि नेपाल मगर सङ्घले चालेको अभियानमा अहिले 12औं राष्ट्रिय महाधिवेशन पश्चात हामीलाई एउटा चार खम्बे नीति हामीले अवलम्बन गरेका छौँ। त्यो चार खम्बे नीति सर्कुलरमा सबैतिर पुगेको छ। त्यो सर्कुलर यहाँहरूले राम्रोसँग अध्ययन गरिदिनु होला र स्पेसली त्यो चार खम्बे नीतिलाई यहाँहरूले ध्यान दिनुहोला। त्यसमा शैक्षिक जागरणका कुराहरू छन्, विशेष गरेर शिक्षाका कुराहरू छन्। त्यो मगर विद्यार्थीसँग प्रत्यक्ष जोडिएको, तपाईँहरूको भागमा परेको, तपाईँहरूले जिम्मा लिनुपर्ने विषय पनि भएको कारणले गर्दा यो मगर सङ्घको चार खम्बे नीतिभित्रको शैक्षिक जागरणलाई तपाईँहरूले विशेष प्राथमिकताका साथ अगाडि लानुहुनेछ। त्यही अनुसारको कार्यक्रम बनाएर यहाँहरू अगाडि जानुहुनेछ। त्यसो भयो भने हामी पक्कै पनि हामीले सोचेको, हामीले चाहेको र हामीले देखेको गन्तव्यमा हामी पुरा पुग्न सक्छौँ। यति मैले यहाँलाई अनुरोध गर्दै फेरि पनि आज यो मगर विद्यार्थी सङ्घ यो बागमती प्रदेशको यो आजको कार्यक्रम छ। यो आजको कार्यक्रम तपाईँहरूको बैठक पनि छ। यो बैठकले महत्त्वपूर्ण निर्णयहरू अहिले गर्ने नै छ। यो निर्णय गर्न तपाईँहरू सफल हुनुहोस्। र आज फेरि पनि यहाँले मलाई बोलाउनु भयो, आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो।
तपाईहरुको कुराहरू पनि मैले सुन्ने मौका पाएँ। यो हाम्रो एउटा घर परिवार हो। परिवारभित्र यस्तै गरेर हामीले सुन्ने सुनाउने काम गर्नै पर्छ। यो सुन्ने सुनाउने काम आज भएको छ, यो पक्कै पनि फलदायी हुन्छ भन्ने मैले ठानेको छु र यसको लागि म विशेष गरेर बागमती प्रदेश समिति मगर विद्यार्थी सङ्घप्रति हार्दिक आभार तथा कृतज्ञ व्यक्त गर्दै यहाँहरूबाट मेरो यो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। यहाँहरू सबैको शुभ रहोस्, स्वास्थ्य जोड दीर्घ होस्।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि लाखौं मगरहरूको गौरवशाली संस्था नेपाल मगर संघ केन्द्रीय समितिका खुल्ला उपाध्यक्ष रक्षा रैका मगरज्यूलाई। त्यस्तै गरी नेपाल मगर विद्यार्थी संघ केन्द्रीय समितिका महासचिव यामबहादुर रोका मगरज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया प्राविधिक साथीहरूले फोटो चाहिँ खिचिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानपत्र ग्रहण गरिदिनु हुन नेपाल मगर विद्यार्थी।